यो चाहिँ यो ग्रिन हो,
ग्रिन है यो है।
त्यो पनि फुल नै, फ्लावर नै होइन,
फ्लावरै हो यो होइन। यसमा पनि सिडहरू लाग्दो रहेछ, यहाँबाट पनि उत्पादन गर्न सक्नुहुन्छ है। यस्तै प्रकारले एन्थुरियम चाहिँ तपाईँको किन फ्लावर यो कस्तो क्वालिटी अनि कुन कुन प्रजातिको हुन्छ भन्ने, एन्थुरियम थुप्रै प्रकारको हुन्छ, तर यो चाहिँ फुल्ने प्रजातिमा आउँछ, भने फुल्ने फ्लावर सम्बन्धित यो चाहिँ धेरै समयसम्म रहन्छ। र यस्तै प्रकारले तपाईँहरूलाई देखाइँदैछ। व्हाइटमा पनि धेरै प्रकारको हुन्छ। कसरी हामी व्हाइट कलेक्सनमा नै चिन्न सकिन्छौँ भने चाहिँ यसको माथिको यो जुन हुन्छ यसको चाहिँ तपाईँको पिङ्क पिङ्क कलरको देखिँदैछ होइन।
अच्छा अच्छा अच्छा, त्यो
यस्तो प्रकारले व्हाइटमा यो फेरि अर्कै प्रकारको हुन्छ, व्हाइट
यो अर्कै वाइट हो।
प्योर व्हाइट हो।
हो। लास्टमा यो चाहिँ हल्का ग्रिन हुँदै जान्छ, यो यहाँनिर चाहिँ ठक्कै देख्दो रहेछ यो होइन, प्योर व्हाइट हो।
ए ए अच्छा, हुँदो रहेछ है।
यस्तो प्रकारले म्याच्योर्ड हुँदै गएपछि चाहिँ यसरी हुन्छ, यो लिफ जस्तै परिणत भएर गएर बिच सिड, त्यहाँबाट सिडबाट पनि तपाईँहरूले उत्पादन गर्नुभयो भने चाहिँ नयाँ कलर भनेपछि इमिग्रेसनहरू भएर नयाँ कलरको भेराइटी निक्लिन सक्छ। र आज विशेष गरी यो नर्सरीमा चाहिँ हामी मन्जु तल्लो भेग भन्ने होइन यहाँ आइपुगेको छौँ। र केही होलसेल अनि रिटेल विषयमा चाहिँ हाम्रो ग्रोवर तुलसी बुहारीलाई यो बुहारी यो चाहिँ तपाईँले जुन यो हामी देख्दैछौँ हाइब्रिड कलर क्वालिटीको सानो सानो बुझ भएकोहरू, यो चाहिँ कसरी चाहिँ सेल गर्नुहुँदैछ अहिले तपाईँले बुझको हिसाबमा?
योहरू त्यस्तो
हजुर, भनेपछि प्रकारले हाम्रो ग्रोवर बुहारीलाई सोधिँदैछ, यो चाहिँ तपाईँले यो पटको हिसाबमा चाहिँ कति कति रेटमा चाहिँ बिक्री बट्टा गर्नुहुँदैछ?
यो 400 500 छ।
हजुर, बुस हेरी हेरी।
बुस हेरी हेरी हुन्छ। हजुर
हजुर, भनेपछि तपाईँले यो यसमा अहिलेसम्म तपाईँको लागत मूल्य लागेको सेटहरू हिसाबले तपाईँले यो प्रोडक्सन त पहिल्यैदेखि नै गर्नुभएको होइन, उहाँको पापाहरूले गर्नुहुन्थ्यो अनि भाइले गर्नुहुन्थ्यो।
हजुर
त्यस्तो प्रकारले यहाँ लागत मूल्य चाहिँ तपाईँको यो एन्थोरियमको जति पनि नयाँ भेराइटीहरू देखिँदैछ, यो कलेक्सन सम्बन्धी चाहिँ कतिसम्म चाहिँ लागिसकेको छ?
हजुर, लाग्नु 40-50हरू लागिसकेको छ।
अच्छा, 40-50 थाउजन्डहरू।
हजुर हजुर हजुर
अच्छा, यो भनेपछि तपाईँहरूले यो सेटहरू चाहिँ आफ्नै प्रकारले यो, अच्छा, भने सरकारी निकायबाट केही छैन,
हजुर, मैले आफ्नै बनाएको। होइन होइन, हजुर छैन कि, हामीले आफ्नै लगानी लगाएको।
आफ्नै प्रकारले उहाँहरूले चाहिँ यस्तो गर्नुहुँदो रहेछ।
हजुर,
र सालमा चाहिँ तपाईँले कति मात्रामा चाहिँ यो सेलमा नै बिक्री बट्टा गर्नुहुन्छ?
सालमा मन्थली गरेर लानुहुन्छ होइन, 100 150 हेरी हेरी लानुहुन्छ त्यसरी।
हजुर हजुर,
अब सालमा कति पऱ्यो भने चाहिँ कतिवटा जस्तो लग्यो,
पटको हिसाबले। हजुर हजुर, तपाईँको एप्रोक्सिमेटली त कतिसम्म चाहिँ तपाईँले बिक्री गर्नुहुन्छ एक वान इयरमा
1000हरू चाहिँ जान्छ होला हौ।
भनेपछि पट?
1000 पट।
हजुर हजुर, भनेपछि 30-35 हजार 40 हजारसम्म चाहिँ बिक्री बट्टा गर्नु सक्नुहुन्छ, बेसी हुनुहुन्छ रहेछ यस्तै प्रकारले।
हजुर, होइन बेसी हुन्छ। हजुर, बेसी नै हुन्छ इयरमा।
अच्छा, इयरमा तपाईँहरूले चाहिँ यहाँनिर विशेष गरी यो एन्थोरियमको चाहिँ अब विशेष गरी ग्रोवरलाई अब दर्शकहरूले हेर्छ पनि कुन कुन मल अनि कुन कुन समयमा तपाईँले कस्तो प्रकारले प्रयोग गर्न सक्नु माने गर्नुहुन्छ?
मल मेन्योर त हामीले महिनै पछि फेरिरहनुपर्छ नि, महिना 2 महिनाहरू।
हजुर, महिनै पछि।
हजुर, अलिक घटे जस्तो लाग्यो भने फेरिहाल्नुपर्छ।
हजुर, अच्छा, हजुर हजुर,
यसमा त फेर्नु पर्दैन हो, कतिवटा फेर्नुपर्ने भइरहेको छ।
अच्छा, यसमा चाहिँ कुन कुन मलहरू चाहिँ माने यताकै नेचुरल मलहरू प्रयोग गर्नुहुन्छ कि?
हजुर हजुर, कम्पोज मल नै हो।
अच्छा, कम्पोस्ट मल है।
हजुर
यसमा तपाईँहरूको यहाँ देख्नुहुँदैछ है, यसमा पोर लाइटहरू उहाँहरूले युज गर्नुहुँदो रहेछ। कम्पोस्ट मल भनेपछि लिफ है, यसमा कोइलाहरू पनि प्रयोग गरिन्छ, काठको कोइलाहरू होइन, यसलाई चिसो राख्नुको लागि यस्तो प्रकार।
हजुर
तर यो महिनै पछि उहाँहरूले चाहिँ यसलाई फेरबदल गर्दो रहेछ होइन। यस्तो प्रकारले प्रोडक्सन गर्नु सक्नुहुन्छ। र उहाँहरूको जानकारीको हिसाबले अनि उहाँहरूले चाहिँ जुन खेती गरिरहनु भएको छ एन्थुरियमको, यो चाहिँ धेरै समय साल भइसक्यो, किनभने उहाँको ससुरा बा भनी पापाले गर्नुभएकोदेखि लिएर अहिले हालैसम्म मंजु लेप्चा भिल्लामा चाहिँ तपाईँको एन्थुरियम खेती चाहिँ यहाँनिर हाम्रो तुलसी बुहारीज्यूको घरमा नै ज्यादा मात्रामा उहाँले गर्नुहुन्छ। र बिक्री बट्टाको हिसाबले उहाँले सालमा 100 हजार थाउजन्ड बटहरू चाहिँ उहाँले सेल गर्नुहुँदो रहेछ होइन। यस्तो प्रकारले उहाँहरूले चाहिँ लागत मूल्य आफ्नै प्रकारले आफ्नै सरकारी स्किम बेगर नै उहाँहरूले चाहिँ योजना बेगर नै उहाँहरूले आफ्नै लागत मूल्यमा सेटहरू यसरी बनाउनु भएर प्रोडक्सन गर्नुहुँदैछ। आजलाई यति नै, धन्यवाद। हाम्रो ग्रोवर बुहारीलाई हामी विशेष गरी यहाँनिर यो एन्थोरियम पनि कुन कुन औषधिहरू प्रयोग गर्न सकिन्छ कि लिफमा केही लाग्यो भने?
हजुर, यो देखिरहनु भएको छ, यो चाहिँ साफ हो।
हजुर हजुर हजुर
यो चाहिँ यसले चाहिँ हेल्दी बनाउँछ भन्नुहुन्छ हो। अन्त अर्को चाहिँ उस्तादहरू हाल्छौँ, त्यसले चाहिँ किराहरू, हजुर हजुर कीटनाशकको लागि।
हजुर हजुर माने कीटनाशक भनेपछि यो समयमा कुन समयमा चाहिँ बेसी जस्तो चाहिँ यस्तो कुरोहरू लाग्छ भने किराहरू लाग्छ भन्ने?
यो रेनी सिजनमै हो।
रेनी सिजनमा।
हजुर रेनी सिजनमै हो।
हजुर, यस्तो प्रकारले यो हामीले कता कता देखिँदैछ कि तपाईँको यो एउटा लिफमा, यो लिफमा यस्तो भएको देखिँदैछ है।
हजुर यहाँ हजुर यो पनि खाइसकेको यो हजुर।
यो पनि एउटा हामी देखिँदैछ यी है, हजुरले देख्न सक्नुहुन्छ।
यसमा चाहिँ सनलाइट अलिक नपरेकोले गर्दा फेरि छिटो लाग्छ किरा।
अच्छा अच्छा, सनलाइटको चाहिँ प्रयोग हुनै पर्यो, कम्ती भयो भने चाहिँ किरा छिटो लाग्छ।
हजुर हजुर हजुर
यस्तो हुँदो रहेछ होइन। यो ग्रोवरहरूले ध्यान दिनुपर्ने, यो किराहरूले खाँदा चाहिँ यस्तो हुन्छ है।
हजुर हजुर
अनि यो पत्ताहरूमा यो खालके छेड्ने, यो त किराले नै छेडेको हो, यस्तो प्रकारले हुने रहेछ।
हजुर किरा
र एन्थुरियमको खेती गर्दा चाहिँ तपाईँले विशेष गरी ध्यान दिनुपर्ने लिफै जस्तो मलाई लाग्छ।
हजुर लिफै हो।
लिफै, लिफ जति हेल्दी हुन्छ त्यति नै फ्लावर क्वालिटी पनि राम्रो हुन्छ।
हजुर
र यो अब बुहारीको हिसाबले यो
यो त हामीले 2 महिना त भयो।
2 मन्थ, 2 महिना,
हजुर भर्खरै नै हामीले हजुर
यो सबै
2 मन्थ हो।
2 मन्थको भयो, भर्खरै गरेको हामीले।
दर्शकहरूले देख्न सक्नुहुन्छ यो
अब फुल्नु पनि लागेको छ।
यो 2 महिनाको यो है।
हजुर फुल्नु पनि लागेको छ।
फ्लावर आउन आउन लागेको छ यो 2 महिनाको।
अब यो फुल्नु आँट्यो भने फेरि हामी माथि सारिहाल्छौँ
अच्छा अच्छा अच्छा, भनेपछि 2 महिनादेखि चाहिँ यसको फुल्ने समय हुँदो रहेछ।
घाममा।
जस्तै प्रकारले यहाँनिर देख्न सक्नुहुन्छ।
फुल्नु त 6 महिनाहरू लाग्छ एउटा फुल लाग्नु कि, तर यो चाहिँ 2 मन्थ भएको हो।
यो 2 महिना, 2 मन्थको स्टार्ट।
यसलाई बिक्री गर्ने समय चाहिँ कहिले हो?
बिक्री गर्नु आउनुहुन्छ, आउनु प्रायः जसो चाहिँ आफ्टर दिवाली नै आउनुहुन्छ विन्टरमा। विन्टरमा चाहिँ फुलहरू सिजनल फुलहरू सकिएको हुनाले गर्दा होला कि सायद आउनुहुन्छ नि त उनीहरू।
विन्टरमा है।
हजुर विन्टरमा।
विन्टर
योबाट कतिको आर्जन गर्नु सकिन्छ एउटा है, घरमै बसेर पनि इन्कम सोर्स है, कति गर्न सकिन्छ योबाट?
अब इन्कम सोर्स हुन्छ, बसी बिहाल्नु आफूलाई कहीँ जानु पर्दैन हो। त्यही हो।
अच्छा,
के भन्नु,
भन्नु।
आजलाई अब दर्शकहरूलाई हामीले विशेष गरी ऐन्थ्रेनियम खेती विषयमा है,
यो सेड बनाएको पनि देखाइदिनु न दादा, यो पोस्टहरू लगाएको पनि फेर्नु पर्दैन।
अब ऐन्थ्रेनियम खेती विषयमा हाम्रो ग्रोवरको मुखबाट पनि अब उहाँहरूले पनि बताइदिनु भयो। साह्रै यसलाई खट्ने खालके माने प्रचुर मात्रामा यसलाई ध्यान दिइरहनु पर्ने पनि त्यत्रो लाग्दैन यो प्लान्टलाई मलाई जस्तो लाग्छ है। उहाँहरूको भनेको हिसाबले सजिलै प्रकारले पनि यसलाई गर्न सकिन्छ जीविकार्जनको लागि बेकारीहरूले।
हजुर कीटनाशकसँग चाहिँ जोगाउनु पर्यो।
विशेष गरी हामीले चाहिँ ग्रोवरहरूको मुखबाट सुनिँदैछ उहाँहरूले किटपतङ्गहरूलाई चाहिँ अलिकति जोगाउनु पर्यो है। अनि सन घाम कति तापमानमा चाहिँ यो फ्लावर राम्रो हुन्छ भन्ने विषयमा मल त अब उहाँहरूले भनिहाल्नुभयो तपाईँहरूलाई। यस्तो प्रकारले हामीले अझै पनि तपाईँहरूले इच्छुक हुनुहुन्छ भने चाहिँ अब ग्रोवरहरूले एन्थ्रेनियमको अब एकदम आफूलाई चाहिँ ऐन्थ्रेनियम फ्लावर सम्बन्धित इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामी तपाईँहरूलाई सम्पर्क दिनेछौँ। सम्पर्कमा आएर उहाँहरूसँग सम्पर्क राखेर कस्तो प्रकारले चाहिँ यसलाई उद्भिदलाई प्लान्टलाई बढाउनु सक्ने अनि फैलाउनु सक्ने भन्ने विषयमा उहाँहरूबाट चाहिँ तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। विशेष गरी दर्शकहरूलाई यो अब हामीले फ्लावर देखाएपछि पटको हिसाबले यो सेल पट हो है। यो सेल पटमा तपाईँहरूले 50 पटहरू उठाउनु भयो भने माने लानुभयो भने चाहिँ यस 50 अबभ लानुभयो भने चाहिँ यो तपाईँहरूले 150मा पाउनुहुन्छ।
अच्छा अच्छा, ए 50 एबभ भन्दा 150 सिङ ए 2 stick, 2 stick.
150, 2 stick, 2 stick, 2 stick, 2 stick. तपाईँहरूले अब 2 स्टिक भने चाहिँ 1 पट लानु पऱ्यो भने त कति?
ए
1 पटहरू पनि मान्छे 250 पऱ्यो नि।
एउटै पट मात्रै, एउटा पट 250 लाग्यो है।
अच्छा अच्छा,
हुनु पनि यसको दाम निकै नै छ नि त, महँगै छ है।
हजुर हजुर हजुर।
हो मतलब होलसेलमा हो भने चाहिँ 150।
त्यस्तो प्रकारले तपाईँहरूले 150 तपाईँहरूले होलसेलमा लानु पऱ्यो भने त 150 हो। त्यसमा चाहिँ तपाईँहरूले पटको हिसाबले भने 50 एबभ पट तपाईँहरूले लानुभयो भने चाहिँ 150 पर्छ, प्लस भएन 2 स्टिक।
हजुर, 2 स्टिकदेखि माथि
हजुर, 2 स्टिक 3 स्टिक पाउनुहुन्छ, तर 2 स्टिकदेखि चाहिँ माथि नै।
माथि पाउँछ। अच्छा अच्छा अच्छा,
दर्शकहरूले सोच्नुहुन्छ होला अब यत्रो रेट किन भन्यो भने चाहिँ अहिले प्रत्येक सामानको दामहरू मूल्य वृद्धि भएको छ।
हजुर हजुर।
यस्तो प्रकारले यो पहिला 8 रुपिसहरूतिर पाउनुहुँदैछ, 12 रुपिसतिर चाहिँ यो 12 रुपियाँतिर चाहिँ यो पट पाउँदैछ।
पटको दाम पनि बढेको छ।
बढेर गएको कारणले चाहिँ यसको मूल्य बढाउनु अब ग्रोवरहरूलाई अलिकति उहाँहरूले अब यो पट त उहाँहरूले त हातले बनाउन सक्दैन होइन, किन्नु पऱ्यो मार्केटबाट।
अच्छा, किन्नु पऱ्यो। हजुर हजुर।
त्यो प्रकारले चाहिँ यसको रेट चाहिँ बढेको।
हजुर, हुन त अब सबै कुरोको दाम बढेको छ, पटदेखि लिएर मलदेखि लिएर होइन, मलहरू पनि किन्नु पर्ने हुन्छ, सबै कुरोको त दाम बढेको छ है।
हजुर हजुर
त्यही कारणले गर्दा
हजुर हजुर
अन्त फुलको दाम पनि अलिकति बढेको छ, 5-10 रुपियाँ है।
बढेको छ। हजुर।
त्यसमा तपाईँहरूले दुखेसो गर्नु भएन है। र तपाईँले 5-10 रुपियाँ बेसी लाग्दैन, 5 रुपियाँ 10 रुपियाँ बेसी लाग्छ होइन?
हजुर।
हजुर, हुन्छ।